मास्टर विथ डिपेन्डेन्ट आउँदा अनि हस्बेन्ड र वाइफ आउँदाखेरि चाहिँ यहाँनिर करियर बनाउन मिल्छ कि मिल्दैन डिपेन्डेन्टमा आउनेले भन्ने खालको चाहिँ कमेन्ट गर्नुभएको छ। न्युजिल्यान्डको धेरै जसो भिजामा चाहिँ एउटा फ्लेक्सिबिलिटी के छ राम्रो कुरा भन्दाखेरि यदि रिक्वायरमेन्ट पुग्छ भने चाहिँ अर्को भिजामा चाहिँ अप्लाई गर्नलाई मिल्छ न्युजिल्यान्डमा जेनरली सबै जस्तो भिजामा। डिपेन्डेन्टमा आएको हो, अब डिपेन्डेन्ट मात्रै भएर बस्नुपर्छ सधैँभरि भन्ने चाहिँ हुँदैन। उदाहरणको लागि एकजना हर्क नाम गरेको मान्छे चाहिँ मास्टर्स पढ्नलाई न्युजिल्यान्ड आएछ र हर्कको वाइफ पनि सँगै आउनुभयो। अब हर्क पढ्न त आयो तर खालि ढुङ्गा बोक्न, I mean खालि घन्टा हान्न मात्रै व्यस्त भयो, उसले करियर डेभलप गर्नेतिर फोकस गर्नै सकेन। तर अब हर्कको बुढी त हिसाब किताबमा तगडा, नेपालमा पनि अकाउन्टिङ काम गरिरहेको, यहाँ आइन् जिरो सफ्टवेयर सिकिन्, करियर बनाउनेतिर फोकस गरिन्, काम पनि पाइन् अकाउन्टेन्टको रूपमा होइन। उता अब हर्कजी खालि घन्टा हान्नमा व्यस्त, अनि यो हर्केको भर छैन है भनेर अब आफैले फेरि स्टुडेन्ट भिजामा चेन्ज गरेर पढ्न पनि थालिन्। अब आफू पढ्दाखेरि उता हर्केको भिजा सकिसकेको थियो, हर्केलाई फेरि डिपेन्डेन्टमा पनि राखिन्। अनि पढाइ सकेर राम्रोसँग काम पाएपछि चाहिँ पोइन्टहरू पुगेपछि, रिक्वायरमेन्ट पुगेपछि चाहिँ रेसिडेन्स भिजा अप्लाई गरिन्। यो हर्केको कथाबाट चाहिँ हामी के सिक्न पाइन्छ भन्दाखेरि न्युजिल्यान्डमा चाहिँ एकजना डिपेन्डेन्टमा आए पनि पछि स्विच गर्न चाहिँ सम्भव छ भन्ने कुरा सिक्न सक्यो। अनि यसरी पार्टनरसिप बेस्ड भिजामा आएको मान्छेहरू न्युजिल्यान्डमा थोरै समयमा चाहिँ धेरै प्रगति गरेको मान्छेहरूको बारेमा मैले पडकास्टहरू गरेको छु। दुईवटा रिसेन्टली मैले गरेको छु। एकजना चाहिँ एग्रिकल्चर भेटनेरियन फिल्डमा हुनुहुन्छ र अर्को चाहिँ IT फिल्डमा हुनुहुन्छ। उहाँहरूले छोटो समयमा कसरी न्युजिल्यान्डमा राम्रो जब पाउनुभयो भन्ने कुरा पनि मैले त्यहाँ गरेको छु।